गुड मर्निङ सबैलाई। अहिले बिहानै छ, 7 बज्दैछ समथिङ, 7 7:30 समथिङ कति हुँदैछ। र स्वागत छ रेज लाइफमा। धेरै बाद चाहिँ ब्लग आउँदैछ मेरो अब आज होइन, धेरै बाद भयो, निकै भयो मैले ब्लग नबनाएको। किन ब्लग नबनाएको भन्दा चाहिँ धेरै कतिवटा सेड्युलहरू बिजी पनि चलिरहेको थियो होइन, धेरै टेन्सन पनि थियो, कतिवटा कुराहरू प्रेसरको कुराहरू पनि थियो होइन। त्यही कारण चाहिँ अब त्यो फेरि प्रेसरको बेला अब कतिवटा कुरा सेयर गर्ने पनि हुन्छ, कतिवटा कुरा सेयर नगर्ने पनि हुन्छ फेरि हो। फेरि म चाहिँ फेरि ओभर एक्स्ट्रोभर्ट मान्छे हो कि बेसी सेयर गरी पठाउँछु फेरि हो। अन्त के भन्दा चाहिँ आज तारिक तपाईँको पऱ्यो 12 तारिक, 12 तारिक 2025। र मैले स्कुल चलाउँदै थिएँ सिक्किम निया भन्ने ठाउँमा होइन, निया। अन्त यो एउटा बस्ती एरिया हो, छेउमा तपाईँको याङयाङ बजार पर्छ, याङयाङ। अन्त तल तपाईँको लिङ्मु भन्छ हो। म ग्रिनबेल एकाडेमीमा गर्दै गर्दै मैले चाहिँ यहाँ स्कुल चलाउँ भन्ने चाहिँ भएँ, यहाँ भेट्यो र 2 वर्षको लागि चाहिँ मैले स्कुल चलाएँ, 2024 2025। स्कुल चलाउँदाखेरि अब मैले कहिल्यै बिजनेस गरेको थिइनँ, किनभने स्कुल पनि एउटा बिजनेसै हो, हाम्रो धेरै इन्भेस्टमेन्ट लागेको हुन्छ, धेरै टाइम एनर्जी सबै लागेको हुन्छ, बिजनेसै हो। र कहिले गरेको थिइनँ, मेरो ब्याकग्राउन्ड पनि छैन, मलाई आइडिया पनि छैन, मेरो एक्सपोजर पनि थिएन। अन्त स्कुल चाहिँ मैले के गर्ने भयो भन्दा चाहिँ बन्द गर्ने भयो। मैले चाहिँ नचलाउने, बन्द त होइन, जसले पहिला चलाउनु हुँदै थियो म्याम, उहाँले चलाउनु फेरि चलाउने भन्नुभयो हो। अन्त मैले चाहिँ नगर्ने, किनभने मलाई चाहिँ पोसाएन। एनरोलमेन्ट पनि ट्राई गरेँ, कोसिस गरेँ, 2 वर्षमा छैन एउटा पोजिटिभ रेस्पोन्स मैले केही देखेको छुइनँ हो। अन्त रेजिस्ट्रेसन पनि गर्ने प्रेसर आएको आएकै। अन्त रेजिस्ट्रेसन फेरि के भन्छ तपाईँको इयरली फी तिर्नै पर्ने हुन्छ 7000। मेरो बिचमा चाहिँ यहाँ भिडियो बनाउँदै बनाउँदै कल आयो कि आज प्यारेन्ट्सहरूले सानो प्रोग्राम अरेन्ज गर्नुभएको रहेछ 2 बजे चाहिँ, अन्त बोलाएको रहेछ, एउटा thanks giving programme सानो गरेको रहेछ। ठिकै छ, त्यति बेला चाहिँ म एक दुईवटा मनको कुरा राख्नु छ, के के राख्नु छ। र के भन्दा चाहिँ अब स्कुल चलाउँदा होइन धेरै कुराहरू चाहिँ अब ब्रान्डपट्टि गयो क्या, अब ठुलोपट्टि गयो, तर होइन मान्छे चाहिँ लोबाट सुरु गर्नुपर्ने थियो रहेछ क्या। धेरै बुझेन, अब नयाँ अब के गर्नु, मेरोमा पनि एक्सपिरियन्स थिएन अब। अन्त के भन्दा चाहिँ अब यहाँ हेर्नु है, अब मगाएको थिएँ मैले स्कुलको है, यो स्कुलको फी बुक हो, यो चाहिँ 200वटा छ फी बुक हो यो। यसको प्रिन्टेड प्राइस 50 रुपिस गरेर छ। यी यस्तो चाहिँ फी बुक हो, यो चाहिँ स्कुलको फी बुक, यो 200वटा छ हो। अब यहाँ चाहिँ फेरि ठुलो कुरा छ नि, फेरि यहाँ चाहिँ फेरि के छ भने स्कुलको मोजा सक्सहरू छ। अब यो चाहिँ हो, यो चाहिँ मगाउँदा चाहिँ कतिवटा मगाएको हो भनेर चाहिँ मलाई पनि थाहा भएन एक्ज्याक्ट हो, कतिवटा छ त्यो पनि थाहा छैन। अब यो चाहिँ यत्रो बोरा छ है, अब यो चाहिँ हो यत्रो छ, सब ब्रान्डेड हो, स्कुलको नाम लेखेको कुरा चाहिँ त्यो हो। यहाँ यस्तो यो स्कुलको यो ट्यागहरू पनि छ हो, आइडी कार्डको त्यो ट्यागहरू, र यहाँ पनि छ हो यो आइडी कार्डको नानीहरूको यो लाउने, सब स्कुलको नाम लेखेको। अब मैले चाहिँ धेरै कुरा बुझ्दा चाहिँ के बुझेँ भन्दा चाहिँ स्कुल स्टार्ट गर्दा होइन आफ्नो ठाउँमा हौ या अर्काको ठाउँमा हौ, स्कुल चाहिँ फेरि चलाउनु चाहिँ आफ्नै ठाउँमा अब चाहिँ बेस्ट हो। त्यो चाहिँ तिम्रो लाइफ टाइम हो। तिमीले 0बाट स्टार्ट गरेर 10 पुऱ्याउ, 0बाट 1 पुऱ्याउ कि 10 पुऱ्याउ, त्यो तिम्रो ठाउँमा चाहिँ हो। कुरा चाहिँ त्यो बुझेँ। अर्काको ठाउँमा हो भने चाहिँ 0बाट स्टार्ट गर्छौ, 1 पुग्छौ, 10 पुग्छौ, छोडेर जानुपर्छ। कुरा चाहिँ त्यो हो। अन्त के बुझेँ मैले भन्दा चाहिँ अब यो बिजनेस यो है स्कुलको बिजनेस चालु गर्दा चाहिँ स्कुल एउटा गर्छु भन्दा चाहिँ ब्रान्डेडबाट चाहिँ सुरु नगर्नु, एटलिस्ट 3 to 5 years चाहिँ त्यो हुँदैन नन ब्रान्डेड आइटम्सहरू, यो फी बुक पनि नन ब्रान्डेड त्यो केही छैन होइन, त्यसरी चाहिँ गर्नु, त्यसरी गरेर चाहिँ नि ब्रान्डपट्टि लानु पर्दो रहेछ। एटलिस्ट 3 इयर्स त तिमीले नन ब्रान्डमै चलाएर चाहिँ गर्नु पर्दो रहेछ है। मान्छे धेरै जवानीमा गल्ती गर्नु, जवानीमा गल्ती गरेर चाहिँ 30s र 40sमा चाहिँ त्यही गल्ती चाहिँ रिपिट नहोस् भनेर चाहिँ त्यही लाइनमा चाहिँ हिँड्नु भन्छ नि त। मैले सुनेको यो कतिवटा एन्टरप्रेनर्सहरूको चाहिँ एउटा कथन भन्छ होइन। माथि फेरि स्कुलमा त्यस्तो छ, अहिले कथामा देखाउँछु स्कुल, अहिले माथि स्कुल पुगेपछि आजको कथा चाहिँ सनराइज आज लास्टै होला, भोलि म जानुपर्ने छ। यहाँको सनराइज चाहिँ I will miss this sunrise क्या, यो भ्युज होइन, यो नेचर चाहिँ I will miss.
यहाँ हाम्रो कमला मिस बिचरा, Kamala miss what you're doing?
के यहाँ
चिया पकाउँदैछ कमला मिस, छिर्की पनि नखोली हाम्रो कमला मिसले।
जाडो छ नि त, अन्त कस्तो जाडो छ।
चिया बनिँदैछ यहाँ। हाम्रो चाहिँ यो किचन चाहिँ यस्तै थियो।
अब जाने प्लान छ भोलि टुमोरो।
भोलि यो
यो सबै धुनुपर्ने छ, यो सामानहरू बुझाउनु पर्ने छ अफिसको होइन।
सामानहरू यो म्यामहरूकै कतिवटा भाँडा हो, यो फर्काउनु पर्ने छ हो। यो प्रेसर कुकर पनि म्यामहरूकै हो। यो हाम्रो फिल्टर बिग्रेर यस्तोमा चाहिँ बस्दै थिएँ अब हामी चाहिँ है एकदम है अब लो कस्ट है, एक्सपेन्सेस कम्ती जति सक्दो चाहिँ।
रेन्ट चाहिँ है, रेन्ट ओनर 500मै हामीलाई तिनवटा रुम दिइरहेको थियो है।
तिनवटा रुम होइन कमला मिस, एउटा रुमको चाहिँ 500 गरेर चाहिँ दिइरहेको थियो।
दुईवटा 1000मा चाहिँ तिनवटा।
यहाँ यो घरको रेन्ट ओनर चाहिँ एकदमै धेरै धेरै धन्यवाद क्या उहाँलाई है। अब जति सक्दो मान्छेलाई एउटा बस्ने चाहिएको हुन्छ र उहाँले चाहिँ सस्तो रेटमा है बिचरा दिनुभएको थियो है। एउटा रुमको बिचरा 500 मात्रै लिनुभएको थियो, यत्रो किचन चाहिँ ठुलो दिनुभएको थियो बिचरा, फ्रीमै हो यो चाहिँ होइन, रुमको मात्रै लिनुभएको थियो। उहाँले चाहिँ अब सोचाइ एकदम राम्रो, उहाँ आर्मी ब्याकग्राउन्डको हुनुहुन्छ, जिआरकै हुनुहुन्छ होला सायद उहाँ चाहिँ, मलाई जति सक्दो उहाँ अहिले इराकतिर हुनुहुन्छ उहाँ। अन्त उहाँले चाहिँ बिचरा तपाईँहरूलाई बचाउनुपर्छ भनेर गाउँलेको लागि भनेर चाहिँ उहाँले चाहिँ अब योगदान दिएको आफ्नोपट्टि, यतिको योगदान चाहिँ हुनुपर्छ गाउँलेबाट चाहिँ है। कसैले रुम दिइरहेछ, कसैले के दिइरहेछ, त्यस्तो अब दिइरहनु भएको उहाँ चाहिँ एकदम राम्रो है। मलाई चाहिँ एकदम धन्यवाद यहाँ हाम्रो घरको मालिकलाई चाहिँ धेरै धेरै धन्यवाद। हिजो चाहिँ भिडियो बनाऊँ भनेको थिएँ हो, र हिजो चाहिँ भिडियो बनाउनु पाइनँ किनभने हिजो चाहिँ अब धेरै प्रेसर परेको थियो, एक दुईवटा डिस्कसन पनि भएको थियो यहाँ म्यामसँग होइन। अनि स्कुलमा चाहिँ अहिले के के छोडेर जाँदैछु भन्दा चाहिँ हेर्नु नि यहाँ यो 200वटा डायरी छ हो, यो पनि छोडेर जाँदैछु। अब यो ट्र्याक सुट चाहिँ ठुलो साइजको फेरि हो, यो चाहिँ काम लागेन। अब यो छ ट्र्याक सुटहरू छ हो, यो के नानीहरूको। अब यो चाहिँ एनजिओलाई दिने बेला भयो, किनभने अब यो स्कुलमा चाहिँ ठुलो नानी नै छैन, यो चाहिँ टोटल लस, यति चाहिँ यति छ अब हो, यो निकै छ यसकोमा, भित्र ट्र्याक सुट छ। यो मचाहरू चाहिँ झन्डै अब म्यामलाई काम लाग्छ हो स्कुल चलायो भने चाहिँ। यो बेल्टहरू त मैले अझै हिसाब पनि गरेको छुइनँ यो। अब यो यत्रो कपिजहरू छ, यो चाहिँ बाँचेको। अब यो चाहिँ म्यामले मलाई दिनु भन्नुहुँदैछ, मैले एकदम रेट कम्ती लगाएर चाहिँ म्यामलाई राखिदिएको, नभए चाहिँ म चाहिँ यो कतिवटा कपिजहरू चाहिँ यस्तो स्कुलको नाम छैन नि त, निकालेको छ नि त कि। अन्त मैले चाहिँ सोचेको थिएँ दोकानतिर दिउँ भनेर हो। अन्त के भन्दा चाहिँ यो फी बुक त मैले देखाइहालेँ, यो छ यहाँ। यो आइडी कार्डहरू त अझै मैले हिसाबै गरेको छैन, यस्तो आइडी कार्डहरू छ हो। अनि मेन कुरा मेरो अहिले हेडेक भन्ने चाहिँ के भइरहेछ भने यो कम्प्युटर, यो टेबल हो, यो प्रिन्टर, साउन्ड बक्स त चलो म लान्छु आफैसँग, यो साउन्ड बक्स हो, जेब्रोनिक्सको साउन्ड बक्स हो यो हो। अनि यिनीहरूले चाहिँ मलाई अलिक टेन्सन लगाइरहेछ, यिनीहरूलाई चाहिँ यहीँ कसैलाई चाहिँ यहीँबाट यो दिनु पाए चाहिँ राम्रै हो। एकजना प्यारेन्ट्ससँग कुरा त गरिरहेछु हो, अन्त डिस्कस गर्छु घरमा भन्नुहुँदैछ हो, अन्त अलिक मिलाएर कम्तीमै बरु बिस्तारै दियो भने पनि मलाई अलिकति ठिकै हुन्थ्यो हो। म्यामले राख्छु भन्दै थियो, तर म्यामलाई चाहिँ साह्रो प्रेसर पर्छ फेरि, यत्रो हो एमाउन्टहरू दिनु, बिस्तारै दिनु, अन्त अब कहिले पाउनु त्यो एमाउन्ट, के के हो कसो हो, अनि त्यही टाउको दुखाइ भइरहेछ हो। अन्त त्यही के गर्नु, अहिले चाहिँ म फिलहाल कालिम्पोङ जाँदैछु, कालिम्पोङबाट चाहिँ गएर गाडी लिएर आएर हो, अन्त भोलि गाडीमा सामान बाँधेर चाहिँ फाइनली लाग्नुपर्ने छ। आज चाहिँ फेरि तपाईँको लास्ट दिन मेरो यहाँ हो अब नियामा। हिजो म कालिम्पोङ गएँ, कालिम्पोङबाट गाडी लिएर आयो, गाडी लिएर आएँ। अन्त अहिले चाहिँ एकदम प्याकिङ चल्दैछ, त्यहाँ मिसले उता आफ्नै प्याकिङ गर्नुहुन्छ, मेरो यहाँ आफ्नै प्याकिङ चल्दैछ हो। चाहिँ अहिले यस्तो हो, यहाँ मेरो किताबहरू के केहरू, यो आइडी कार्ड अहिले सिक्किम रम्फू नछिरुन्जेलसम्म यो चाहिन्छ हो। यो प्याकिङ चल्दैछ, योहरू सबै लानुपर्ने छ। अन्त यहाँ प्लास्टिकमा चाहिँ एउटा ठुलो प्लास्टिक थियो मेरो, त्यसमा चाहिँ मेरो बेडिङ्सहरू होइन, तोसकहरू हाल्नुपर्ने छ। अन्त के भन्दा चाहिँ यो भाँडाकुँडाहरू हाम्रो पवित्र म्यामको हो, जसको थ्रु चाहिँ म यहाँ आएको थिएँ हो, यो भाँडाकुँडाहरू हो। अन्त उसलाई चाहिँ म्याम यो फर्काउनुपर्छ भन्दा चाहिँ म्यामले चाहिँ होइन पर्दैन, नभए फ्याँकिदिनु भन्यो हो। अब फ्याँक्नु चाहिँ किन, अब उनीहरू चाहिँ उयो हो, के धर्म भन्छ त्यो, के भन्छ मैले पनि बिर्स्यो, त्यो साई के भन्छ सायद। उनीहरू हाम्रो, हामी त नन भेज युज गर्छ नि त, उनीहरू चाहिँ भेज हो, एकदम प्योर भेज।
यस्तो भेजहरू उयो नन भेज युज गर्दैन नि त, फ्याँकिदिनु न, फ्याँक्नुभन्दा त अब युज गरेको चिज हो नि त, किन फ्याँक्नु भनेर चाहिँ अब यो सबै चाहिँ लाने भाँडाकुँडा मैले नै हो, त्यस्तो किन फ्याँक्नु होइन भाँडाकुँडा बिचरा। अब यत्रो यिनीहरूले सेवा दिएको छ हामीलाई होइन, अन्त सबै लाने। अन्त यो ग्यास चुल्हाहरू चाहिँ योहरू चाहिँ कमला मिसको बिचरा, यो त्यति बेला ठिक्कै क्या अब के भन्छ त्यो मोदीले दिएको क्या यो भारत ग्यास, यो सिलिन्डर पनि कमला मिसकै हो। अनि यो चाहिँ एकदम हाम्रो प्यारेन्ट्सले अस्ति दिनुभएको, राम्रो लाग्यो एकदम दामी क्या, तातो बस्ने एकदम। अनि यो बोइलर बिग्रेको छ हो, यो चाहिँ म लान्छु, यो बोइलर बनाउनु पर्ने छ हो। गिटार चाहिँ यहाँभित्र छ, गिटार पनि लानुपर्छ। अब लोडिङ सुरु गर्दा हुन्छ होला, लगभग प्याकिङ त भयो कि अब लोडिङ। अब कम्प्युटर टेबल, कम्प्युटरको चेयर, अन्त यहाँ चाहिँ अब मैले आफ्नो स्कुलको कम्प्युटर चाहिँ यहाँ दिएको छ। अब हाम्रै प्यारेन्ट्सको दोकान हो यो चाहिँ, उहाँको दुईवटा नानी चाहिँ हाम्रोमा पढ्दै गर्नुहुन्थ्यो। यहाँ छ अब अहिले यहाँ त्यहाँनिर लागिरहेको छ, तर यहाँ चाहिँ यहाँ एकदम बिचरा यी यसलाई त तिनवटा सकेट होला, हेभी ड्युटी हो यो चाहिँ हो, लागिरहेछ। म चाहिँ भर्खर भर्खर कालिम्पोङ पुगेको, रात परिरहेछ, अहिले कति 9-10 बज्दैछ होला। अन्त के भन्दा चाहिँ निया चाहिँ छोड्यो हो, निया चाहिँ छोड्यो। अन्त स्कुल नचल्ने समथिङ के के भएछ हो। अन्त मैले चाहिँ के गरेँ भने चाहिँ आफ्नो जति पनि त्यो डायरिज चाहिँ थियो त्यो चाहिँ छोड्दै बाँकी सबै चाहिँ लिएर आएँ हो। अनि लिएर आएर के गर्छु भन्दा चाहिँ त्यो चाहिँ बाँकीको भिडियोमा भन्छु म हो। अन्त तर के भन्दा चाहिँ एउटा कुरामा चाहिँ कहाँ चाहिँ मन दुख्यो भन्दा चाहिँ जसले ल्यायो नि क्या, जसले अब बोलायो है, उहाँले चाहिँ फेरि जाने बेलामा केही thank you पनि छैन, केही बिदाई पनि छैन हो, केही छैन। त्यो चाहिँ बडो उयो लाग्यो, अचम्म लाग्यो अब त्यो चाहिँ के हो भनेर। अन्त प्यारेन्ट्सहरूकोबाट चाहिँ धेरै माया पाएँ जाने बेलामा है। उहाँले सानो पार्टी एउटा सानो अर्गनाइज पनि गर्नुभएको रहेछ, धेरै प्यारेन्ट्स भेला हुनुभएको थियो क्या त्यति बेला चाहिँ। मै छक्क परेँ कि यत्रो प्यारेन्ट्स रहेछ त सपोर्टिङमा, 50जना किन पुऱ्याउनु सक्दैन भन्दा चाहिँ हो। अन्त त्यस्तो भयो। तर नियाको एक्सपिरियन्स चाहिँ मलाई चाहिँ राम्रो चाहिँ लागेन। मान्छे भन्छ कि पहिला तितो भएको चाहिँ राम्रो अरे, बादमा मिठो भएको चाहिँ राम्रो अरे क्या। खास चाहिँ जाने बेलामा चाहिँ तितो भएको चाहिँ नि नराम्रो अरे क्या। अन्त कतिजनाले सोध्दै भन्दै थियो अरे क्या, यो मान्छेले स्कुलको रेन्टहरू चाहिँ तिर्यो के भनेर चाहिँ कि। त्यो मान्छे जसले त्यस्तो भन्यो नि ऊ आफै त्यस्तो छ क्या, जस्तोले चाहिँ त्यस्तै सम्झिन्छ नि त अरूलाई पनि चाहिँ कि। कुरा चाहिँ त्यो हो। त्यहाँ दोकानतिर कहाँ कहाँतिर चाहिँ नि उल्टा मेरो ब्यालेन्स छ, मैले पाउनु पर्ने छ उल्टा, त्यस्तो कुरा चाहिँ भन्दैछु त। नियाको एक्सपिरियन्स चाहिँ एकदम नराम्रो, एकदम नराम्रो हो, एकदम नराम्रो, राम्रो चाहिँ लागेन मलाई चाहिँ हो। बट के भन्नु, this is life, यस्तै हुन्छ, सधैँ राम्रै हुन्छ भन्ने पनि छैन हो, यस्तै हो स्ट्रगल हो। अन्त that's all for the blog हो। अन्त यही चाहिँ थियो अब नियाबाट निक्लेको ब्लगहरू चाहिँ हो, कारणहरू। ओके, सो रेज लाइफ हेर्दै गर्नुहोस्, आशा गर्दछु तपाईँलाई राम्रै लाग्यो होला भिडियोहरू। सधैँ पनि यसरी हेरिदिनुहोस् भन्ने तपाईँसँग बिन्ती गर्दछु। Thank you.